राप्तीसोनारी गाउँपालिकाका कार्यकारी प्रमुख दानबहादुर एडीज्यूलाई शुभकामना राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया यहाँले शुभकामना पस्किदिनु हुनेछ भन्ने अपेक्षा गर्दछौँ।
यो कर्णाली अञ्चलको असाध्यै पपुलर लोकप्रिय पर्व साउने पूर्णिमा हरेक वर्ष आउने मनाउने गरिन्छ। मलाई पनि याद आउँछ, हाम्रो गाउँघरतिर मेरो घर खासै हुम्ला हो, तथापि म जुम्ला लामै वर्ष बसेँ, 20 वर्ष। मेरो ससुराली पनि जुम्ला हो। जुम्लाका म अधिकांश यहाँ सिजाका दाजुभाइ दिदीबहिनीलाई भेटेको छु। म सिजाका हरेक गाउँ पनि गएको छु। लाग्छ मलाई हामीलाई कर्णालीमा जुम्लाका सम्पूर्ण धेरै मान्छेहरूलाई म चिन्छु। प्रत्येक अझ भन्दाखेरि म बड्की गाविसमा गाविस सचिव भएर पनि काम गरेको। जुम्लाका प्रत्येक उमेर त्यति बेलाका 30वटा गाविस थिए। मैले धेरैवटा गाविसमा सेवा गर्ने अवसर पनि जुटाएको थियो र यो एउटा जुम्लासँग अब एउटा माया प्रेम सद्भाव र मेरो ससुराली भएको नाताले पनि त्यहाँ जोडिएको थियो र जुम्ला मेरो अहिले पनि सानो बसाइ बसाइ जुम्ला खलङ्गामै छ। तथापि समयको कालखण्डमा मान्छेका आरोह अवरोह हुँदै गर्दा जागीरको दौरानमा विभिन्न स्थानमा जान पर्यो। हाम्रो यो एउटा हाम्रो मेहनत, हाम्रो अवसर, एउटा सौभाग्यले विभिन्न ठाउँमा जाँदै गर्दा यस अहिले हाम्रो बाँके जिल्ला मलाई लाग्छ यो यहाँ वडाजी हुनुहुन्छ हाम्रो, उहाँसँग मैले काम गरेको मैदान गाउँपालिका पनि मैले काम गरेको थिएँ 2 वर्ष प्रमुख प्रशासकको भूमिकामा। यहाँहरूले साथ सहयोग सपोर्ट असाध्यै गर्नुभएको थियो र मैले काम गर्ने क्रममा त्यति साह्रै झन्झट दुःख कष्ट पनि बेहोर्नु परेन। यहाँहरूप्रति पनि म हार्दिक ऋणी छु, किनभने यो हाम्रो बस्ती भनेको अधिकांश साबिक कर्णाली अञ्चल र वर्तमान कर्णाली प्रदेशका आम दाजुभाइ तथा दिदीबहिनीहरूको वासस्थान रहेको इलाका छ। तथापि विशेष गरेर यहाँ हाम्रो जुम्लाका दाजुभाइ तथा दिदीबहिनी अलिक बढी भएर नै कार्यक्रम पनि यहाँ आयोजना गरियो भन्ने लाग्छ, किनभने जुम्ली सेवा समाज भनेको समग्र बाँके जिल्लाको सेवा समाज हो। तथापि जुम्लाका आम बासिन्दाहरूको बसोबास खास गरेर यो कौशलनगर, बानियाबार, यो कोलपुर, चिसापानीसम्म असाध्यै घन रूपमा शरीर के अरे घन रूपमा बसोबास भएको छ, पिपरीदेखि लिएर माथि। त्यही भएर पनि लाग्छ मलाई जुम्ली सेवा समाजले कार्यक्रम सायद लाग्छ गाउँ यो जुम्ली सेवा समाजका आदरणीय अध्यक्षज्यू पनि यतै यतैको बासिन्दा बसोबास छ कि भन्ने लाग्छ। सबभन्दा पहिला यो सबैलाई जुम्लाका आम मान्छेहरूलाई साउने पूर्णिमाको अवसरमा भेला हुने, जुट्ने अवसर र यो रमाइलो गर्ने अवसर जुटाउने जुम्ली सेवा समाजका संयोजक र यसका सम्पूर्ण पदाधिकारीहरू, यसको कार्य समितिप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। लाग्छ यहाँ विभिन्न देउडा पनि आम दाजुभाइ दिदीबहिनीहरूले आफ्ना खेलका माध्यमबाट, आफ्ना गीतका माध्यमबाट आफ्नो कला हाम्रो संस्कृति जोगाउनका निम्ति आफ्नो कला प्रदर्शन गर्नुभएको छ। पक्कै पनि यहाँहरूको कला, यहाँहरूको त्यो क्षमता, तपाईँको ज्ञानको पक्कै पनि यो आयोजक र यो मूल्याङ्कन कमिटीले सम्मान गर्नेछ भन्ने मलाई लागेको छ। अझै पनि धेरै बाँकी नै छ, लास्ट फाइनल बाँकी नै होला जस्तो लाग्छ मलाई। त्यसमा यहाँहरू फेरि जो विजेता हुनुहुन्छ उहाँहरूले राम्रो रूपमा, एकदम गहन रूपमा आफ्ना अतुलनीय त्यस्ता खालका शब्दका माध्यमबाट प्रहार गरेर खेल जित्नुहुनेछ भन्ने आशा राखेका छौँ। र यो हाम्रो कर्णालीवासीको साउनी पूर्णिमालाई अझै भव्य सभ्य बनाउन जुन यो तपाईँहरू सबैको मिलो भेटघाट हुने अवसर जुटाउने जुन यो काम गरेको छ, पुनः यहाँहरूप्रति हार्दिक हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हार्दिक धन्यवाद, नमस्कार।